यो चाहिँ मेयर रनिङ शिल्ड प्रतियोगिता, यो चाहिँ हामी जननिर्वाचित हुँदै गर्दाखेरि 79 सालदेखि सुरु भएको। यो अहिले चौथो मेयर रनिङ शिल्ड प्रतियोगिता चारौँ एउटा संस्करणमा पुगेको छ। यसले विद्यालय स्तरका भाइ बहिनीहरूको एउटा खेलकुद चाहिँ आफ्नो एउटा प्रतिभा, लुकेका प्रतिभालाई प्रस्फुटन गर्ने र विद्यालयबीच एक आपसमा एउटा सामिप्यता र खेलाडी भाइ बहिनीहरूको चाहिँ जुन चाहिँ खेलाडी छनौट गर्दै गर्दाखेरि यो आज नगर स्तरीय खेलाडी मात्र होइन, यो राष्ट्रिय खेलाडी र अन्तर्राष्ट्रिय खेलाडी चाहिँ जन्माउने चाहिँ उद्देश्य चाहिँ तारकेश्वर नगरपालिकाको हो। अहिले साँच्चीकै भन्नुपर्दाखेरि म भर्खरै पनि अहिले हाम्रो 11वटा विधा छ जुन चाहिँ यो अहिले तारकेश्वर नगरपालिकाले जुन आयोजना गरेको जुन खेलकुद विधा छ, त्यो मध्ये अहिले बिहान भर्खरै पनि हामी यहाँ बिहान आयौँ र चाहिँ रिले दौड प्रतियोगिता हेरेर गयौँ र त्यसपछि हामी अहिले चल्दै गरेको बास्केटबल प्रतियोगिता जुन चाहिँ अहिले चाहिँ एन्जल हार्ट्स स्कुलमा भइरहेको छ, त्यहाँ पुगेर आइसकेपछि हामी सिर्जना ज्ञान सागर स्कुलमा त्यहाँ कराते टेक्वान्डोको गेम भइरहेको छ। फेरि यहाँ अलिकति यो कार्यक्रम सम्पूर्ण कुरा यहाँ लङ जम्पका, ट्रिपल जम्पका कुराहरू, सर्टपुटका कुराहरू, हाई जम्पका कुराहरू सबै कुरा यहाँ हुँदै गर्दाखेरि सबै विद्यार्थी भाइ बहिनीहरूको सहभागी जनाउँदै गर्दाखेरि यहाँ साँच्चीकै यो लुकेको प्रतिभा रहेछ। यहाँबाट नै अब सम्भवतः 753 पालिकामा पनि यो मेयर रनिङ शिल्ड प्रतियोगिता छैन। यसले के चाहिँ यो अहिले हामी तारकेश्वर नगरपालिकामा जति पनि विद्यालय स्तरका भाइ बहिनीहरू छन्, अहिले 64वटा विद्यालयले भाग लिएको छ। सोमध्ये 2682 चाहिँ खेलाडी विद्यार्थी भाइ बहिनीहरू चाहिँ सहभागी छन् यसमा। यसले चाहिँ के मद्दत गर्छ भन्दाखेरि यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको चाहिँ खेलाडीहरू चाहिँ प्रदर्शन गरेकोमा अब भोलिको समयमा के विश्वस्त छु भन्दाखेरि अब नेसनल लेभलको खेलाडी चाहिँ खोज्नु पऱ्यो भने तारकेश्वर नगरपालिकामै जानुपर्छ भन्ने कुराले पनि त्यो कुराहरूमा म विश्वस्त छु। यो प्रतियोगिताले धेरै कुराहरू फाइदा भएको छ र हामी यो खेलले किन पहिलो चाहिँ मेयर रनिङ शिल्ड प्रतियोगिता गर्दै गर्दाखेरि हामीले 12औँ राष्ट्रपति रनिङ सिल्डमा दोस्रो स्थान हासिल गऱ्यौँ। दोस्रो मेयर रनिङ शिल्ड प्रतियोगिता चाहिँ चलाउँदै गर्दाखेरि तारकेश्वर नगरपालिका काठमाडौँ जिल्लाको नै 13औँ राष्ट्रपति रनिङ सिल्डमा पहिलो स्थान हासिल गर्न सफल भयो र 14औँ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता गर्दै गर्दाखेरि मा पनि काठमाडौँ जिल्लाकै उत्कृष्ट हुन हामी सफल भएको, राष्ट्रपति रनिङ सिल्डमा चाहिँ प्रथम स्थान हासिल गर्न पाएको छ, हामी सफल भएको छौँ।
यो मेयर रनिङ सिल्डलाई चाहिँ हामीले सुरुवात गऱ्यौँ तारकेश्वर नगरपालिकामा। पहिला चाहिँ रनिङ सिल्ड भनेर सुरुवात थिएन, जस्ट राष्ट्रपति रनिङ सिल्डलाई प्रमोट गर्ने हिसाबले जस्ट गेमहरू मात्रै खेलाउने जुन चलन थियो र हामी आउने बित्तिकै प्रथम मेयर रनिङ सिल्ड भनेर हामीले जुन आयोजना गऱ्यौँ त्यसले चाहिँ तारकेश्वर नगरपालिकामा एउटा हामीले नारा पनि राखेको थियौँ, खेल तारकेश्वरको सन्देश एकताको भनेर जुन नारा थियो, त्यो नारा चाहिँ कुन अर्थमा चाहिँ हामीले राखेको थियौँ भने तारकेश्वर नगरपालिकाभित्र रहेका सम्पूर्ण सामुदायिक र संस्थागत विद्यालयहरू बिचको एक आपसमा चाहिँ एउटा आपसी मेलमिलापको हिसाबले पनि चाहिँ एउटा चाहिँ मजबुत बनाउन सक्छ भन्ने हिसाबले पनि हामीले यो मेयर रनिङ सिल्डलाई सुरुवात गरेको थियौँ। र हरेक विधामा खेलाडीहरू हामीले स्वास्थ्य शिक्षालाई प्रायोरिटी दिँदै गर्दै गर्दा बेलामा खेललाई पनि प्रायोरिटी बेसमा राख्नुपर्छ। खेल भनेको चाहिँ एउटा त्यस्तो चिज हो जसले चाहिँ एउटा शारीरिक रूपमा स्वस्थ राख्न, मानसिक रूपमा स्वस्थ राख्न र समाजमा भएका हरेक कुराहरूलाई चाहिँ एउटा चाहिँ पहिचान बनाउँदै बनाउँदै समाज रूपान्तरणमा एउटा सामाजिक रूपमा पनि सोसियल सेक्टरमा पनि जुन चाहिँ कुरा एउटा म्याचअप गर्नलाई, टाइअप गर्नलाई चाहिँ खेलले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो कारणले पनि तारकेश्वर नगरपालिकाले मेयर रनिङ सिल्डको प्रस्तावलाई अगाडि सारेको थियो र त्यही अनुरूप जुन चाहिँ हाम्रो सामुदायिक र संस्थागत विद्यालय बिचमा हुने एउटा चाहिँ जुन चाहिँ दूरी छ, त्यो दूरीलाई पनि सामुदायिक विद्यालय र संस्थागत विद्यालय चाहिँ एउटै हो है भन्ने हिसाबले शिक्षा भनेको जुन ठाउँमा लिँदै गर्दा पनि त्यसले चाहिँ एउटै तार्किक रूपमा चाहिँ अर्थ दिन्छ भन्ने हिसाबले पनि जोड्नको लागि हामीले यो चाहिँ खेल चाहिँ राखेको थियौँ जुन मेयर रनिङ सिल्ड। त्यसले गर्दा हाम्रो संस्थागत र सामुदायिक सबै विद्यार्थीहरू, विद्यालयका विद्यार्थी भाइ बहिनीहरू यो खेलसँग आबद्ध छन्।
खेल एकदमै जीवनको एकदम महत्त्वपूर्ण विषय हो। यसले मानसिक रूपमा स्वास्थ्य, शारीरिक रूपमा स्वास्थ्य, बनाउँछ र हामीलाई हाम्रो जीवनलाई अत्याधिक महत्त्वपूर्ण छ। अझ विद्यार्थीको लागि त अत्याधिक यो महत्त्वपूर्ण छ, किनकि खेलको कारणले अन्तर्राष्ट्रिय जगतहरूले, अन्तर्राष्ट्रिय खेलाडीहरूले आफ्नो जुन पहिचान स्थापना गर्न सकेका छन्, त्यसरी नै नेपाल र नेपालीहरूको पहिचान स्थापना गर्न पनि यो खेलको माध्यमबाट अत्यन्त सहयोग पुग्दछ। त्यही हुनाले हामी नगरपालिका, तीन तहका सरकार सबैले खेललाई पहिलो प्राथमिकता राखेर काम गर्न आवश्यक छ। खेलको एकदमै महत्त्वपूर्ण छ, किनभने नेपालले एउटा यो सफ्ट पावरको रूपमा पनि भन्छ। नेपालले अन्तर्राष्ट्रिय जगतमा जुन पहिचान स्थापना गर्न यसले सहयोग पुर्याउँछ, त्यसको लागि अत्यन्त महत्त्वपूर्ण छ।
खेलकुदको महत्त्व धेरै नै छ, किन भन्दा एउटा नागरिक स्वस्थ हुनलाई पनि खेलकुद जरुरी छ भने दैनिकी उसको आफ्नो जीवनमा चाहिँ स्वस्थ बनाएर कमसेकम आफू स्वस्थ भयो भने सबै कुरा गर्न सकिन्छ। त्यही कारणले पनि स्वस्थ भनेर सबभन्दा ठुलो कुरा स्वस्थ स्वास्थ्य रह्यो भने पो सबै कुरा हुने भयो र यो खेलकुदले स्वस्थ बनाउँछ मान्छेलाई। त्यही भएर पनि धेरै कुराहरू यसले चाहिँ अगाडि बढाउन पनि प्रेरणा गर्ने र अर्को भने खेलमा लागेका व्यक्ति अनुशासित हुने, एउटा अनुशासनमा रहने हुनाले पनि खेलको महत्त्व अहिले यो आधुनिक क्षेत्रमा चाहिँ धेरै कुराहरू महत्त्व छ यसको खेल क्षेत्रको।
आजभोलि हेर्ने भने चाहिँ खालि जिपिएमा फोकस गरेर देखिरहेछौँ। अनि जिपिएबाट बाहिर गएर होइन, अब एउटा मान्छेको रियल स्ट्रेन्थहरू चाहिँ निकालिरहनु भएको छ। यहाँ चाहिँ अब पढाइमा नराम्रो भएकोहरूले नि गोल्ड मेडल एचिभ गर्न सक्नुहुन्छ भन्ने चाहिँ यहाँबाट देखिरहेछौँ। अनि त्यो कुरा चाहिँ एकदम खुसी लागिरहेछ। अनि म आफैले नि राम्रो गरेँ, ब्रोन्ज मेडल पाएको छु एउटा होइन रनिङमा। जे होस् एकदम राम्रो छ, मजा आइरहेछ। अनि पढाइबाट बाहिर कुरा छ यहाँ एक्ज्याक्टली। अनि नयाँ साथीहरू भेटिरहेछ डिफ्रेन्ट डिफ्रेन्ट स्कुलहरूको। अब हाम्रो नगरपालिका र वडा लेभलबाट त सपोर्ट छ, तर त्यसले मात्र पुग्दैन नि त एथलेटिक्सहरूलाई होइन। अब त्यो अनुसारको म्यानेजमेन्ट, अलि त्यो अनुसारको इन्भेस्ट चाहिँ हाम्रो नेपाल सरकारबाट मेनबाट चाहिँ देखिएको छैन। अब खेलकुद मन्त्रीहरूबाट चाहिँ त्यस्तो अलि मजाले देखिएको छैन। त्यो चाहिँ अलि इन्भेस्ट होस् होइन, हामी स्पोर्टमा नि गर्न सक्छौँ, पढाइले मात्रै हुँदैन। अरू देशले स्पोर्टबाट पनि गरेर नाम राखिरहेछन्। अनि हामी ओलम्पिकमा जान पनि क्यापेबल छौँ, बस हामीलाई चाहिँ इन्भेस्ट नपुग्या हो।